ठिक छ, तपाईँ नरुनुहोस् अहिले होइन, हामी तपाईँलाई नेपालमा पठाइदिन्छौँ। तर तपाईँले एउटा कुरा चाहिँ झुट बोल्नु भएन होइन, सिधा कुरा, झुट बोल्ने होइन।
झुट बोल्दिनँ।
ए हामी फेसबुकमा लाइभमा छौँ, तपाईँको चिन्ने मान्छे पनि आउँछन् होइन, कसैले कमेन्ट गर्छन् यसमा।
हजुर हजुर हजुर
झापा घर भन्नुभयो तपाईँको, अनि त्यसपछि माइती घर कहाँ मोरङ भन्नुभयो होइन, बेङ्गलोर आएको 6 साल भयो।
हजुर। मोरङ कालेबोगरी।
तपाईँको चाहिँ अब यो नानी चाहिँ अहिले 2.5 सालको नानी, एउटा 14 सालको नानी पनि छ है, 15 सालको छ होइन।
15 सालको जेठी छोरी छ।
तपाईँ चाहिँ
यो 2 साल 5 महिना भयो।
2 महिनादेखि चाहिँ यहाँ घुमिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँ नेपाल जान चाहनुहुन्छ, यदि तपाईँलाई हामीले बसमा बसाइदिए, टिकट काटेर पठाइदिए भनेपछि, तपाईँलाई खाना खर्चसहित पुगे दियो भनेपछि तपाईँलाई यस्तो कुनै डाउट त छैन नि त कसरी जाने के गर्ने भने, हामी तपाईँलाई बुटोलसम्मको पुगाउने जिम्मेदारी लिन सक्छौँ होइन।
म पुग्छु, पुग्छु, म पुग्छु। बास बास, मलाई प्लिज नेपालसम्मको टिकट गरिदिनु भयो भने म पुग्छु। न्यु जलपाइगुडी मेरो लास्ट स्टेसन त्यही पर्छ।
तपाईँ फेरि त्यो यहाँदेखि दिल्ली छँदाखेरि त जानुभयो होला नि त्यो बाटो होइन।
हजुर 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 गएको हजुर
ठिक छ, हामी चाहिँ साथीहरू अब यहाँ चाहिँ एकजना बहिनी चाहिँ झापाको बहिनी चाहिँ यहाँ अल्पत्र अवस्थामा भेटिएको हुनाले चाहिँ हामीहरू चाहिँ लाइभ गरिरहेको छौँ। अनि यहाँ झापा घर भई माइती घर चाहिँ मोरङ रे होइन।
हजुर, कानेपोखरी मोरङ।
सबैजनालाई यो जानकारी जाओस् कि अब यो बहिनीलाई चाहिँ उद्धार गरिदिनु पर्यो। हामीहरू भोलि हाम्रो गाडी गइरहेछ यहाँदेखि होइन, गायत्री टुर एन्ड ट्राभल्सको, हामी उहाँलाई चाहिँ बिना फ्री टिकट्स पठाइदिनेछौँ। र केही बाटो तिनजना हुनाले चाहिँ अब यो बाटो खर्चको लागि चाहिँ केही आर्थिक समस्याको लागि प्रब्लम हुन्छ।
मेरो दुईवटा छोरी छ।
यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गरिदिनु होला, म नम्बर हजुरहरूलाई दिउँला होइन। यो बहिनीले चाहिँ जसरी पनि नेपाल उद्धार गरेर बेङ्गलोरदेखि
बरु नेपाल पुगे पछाडि तपाईँहरूलाई पनि बरु जति खर्च लागेको दिन्छु, जति खर्च लागेको दिन्छु।
अब यो बहिनीलाई चाहिँ उद्धार गरिदिनु पऱ्यो। बेङ्गलोरदेखि अब चाहिँ नेपाल पठाउनु पर्ने भएको छ अब होइन। एउटा चाहिँ नानी चाहिँ बहिनी चाहिँ 14-15 सालको ठुलै रहेछन् होइन।
15 सालको छोरी जति
अब यस्तो अल्पत्र अवस्थामा हिँडिरहेछन् भन्दैछ, खै साँचो बोल्नु होला तर है त बहिनी, झुटो नबोल्नु भोलि
बरु मेरै घरमा हिँड्नु, नेपालै हिँड्नु, बरु म झुट बोल्दिनँ, झुट बोल्दिनँ, मेरै नेपाल हिँड्नु।
ठिक छ। फेरि तपाईँले भगवान्ले नै माफ गर्दैन तपाईँलाई यदि झुट बोल्यो भने चाहिँ। हेर्नु नानी समातेको छौँ हामीले कहाँ कहाँबाट
बरु मलाई खिचेर थप्पड मार्नु अगर मैले झुट बोलेको रहेछु भने।
होइन, त्यसो केही होइन, हामी तपाईँलाई पुगाउँछौँ नेपाल होइन। तपाईँ घरतिर घर पुग्ने खर्च पनि दिन्छौँ, टेन्सन नलिनु है त। हामी अब तपाईँ
मलाई खर्च पनि चाहिएन, खाना पनि चाहिएन, बस नेपाल पुऱ्याइदिनु भयो भने बस त्यति नै काफी।
ल सबैजनालाई
नेपालसम्म न्यु जलपाइगुडीसम्म पुऱ्याइदिनु भने त्यति नै काफी।
चाहिँ आग्रह गरेँ कि यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ होइन, केही रकमहरू सङ्कलन गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ 3जना हुनुहुन्छ। अब यहाँदेखि झापा पुग्नेसम्म टिकट अनि नेपाल पुग्नको लागि चाहिँ टिकटलाई पर्दैन होइन, हामी पठाउँछौँ। अनि त्यसपछि चाहिँ बाटो खर्च खानाको लागि दुईवटा नानी बच्चासँग एउटा आफू होइन, त्यही भएर चाहिँ अलिक खर्च लाग्ने भएकोले चाहिँ अब जसले पनि सहयोग गर्न चाहनेहरूले चाहिँ मलाई कन्ट्याक्ट गरिदिनु होला। बेङ्गलोरमा छौँ हामीहरू अहिले, बहिनी बेङ्गलोरमा अल्पत्र हिँडिरहेको अवस्थामा भेटिएको हुनाले चाहिँ हामीले उहाँलाई रोकेर आफै भनेर सोधेर के भएर के नेपाली जस्तो लागेर चाहिँ बोलेर उहाँलाई चाहिँ लाइभमा ल्याएका छौँ अहिले होइन। उहाँ चाहिँ घर जान रेडी छन्। अब हामी चाहिँ अब उहाँलाई चाहिँ हाम्रो जिम्मेदारी हुन्छ, नेपालीहरू दाजुभाइ भएको हुनाले चाहिँ हामीले जसरी पनि उहाँलाई उद्धार गरेर नेपाल पठाइदिने काम हुन्छ। यदि कसैले बेङ्गलोरमा बसेका अन्य कुनै पनि ठाउँमा बसेका साथीहरू छ भने चाहिँ यदि उहाँलाई चाहिँ बहिनीलाई सहयोग गर्न चाहनु भएको छ भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट गरिदिनु होला। अहिले चाहिँ बहिनीको अर्को छोरीलाई लिन जाँदैछौँ हामीहरू है। धन्यवाद।